नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज राष्ट्रिय पत्रकारिता दिवस हो। सम्पूर्ण पत्रकारहरूप्रति हार्दिक शुभकामना। पत्रकारिता विशेष गरेर एबिसी, एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटीले चल्ने हो। तर क्रेडिबिलिटी भन्ने कुरा चिज अहिले पछिल्लो समयमा पत्रकारितामा छैन। पित पत्रकारिता भनेर भनिएको छ। एकले अर्कोलाई उछितो काट्ने र ब्यालेन्समा कुनै चिज नगर्ने, जसका कारण समाज बिथोलिने अवस्था छ। यो अवस्था नआओस्, यो शुभकामनासँगै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अहिले पछिल्लो समय भारत र पाकिस्तान बीच अपरेसन सिन्दूर भनेर हिजो साँझदेखि इन्डिया पाकिस्तानको युद्ध सुरु भएको अवस्था छ। यो परिवेशमा नेपाल सामरिक महत्त्वको देश छ। यो देश अब कसरी अगाडि बढ्छ, यसले चाल्ने कूटनीतिक पहलहरू कस्ता हुनेछन्, यो एउटा पाटो छ। अर्को पाटो, देश अब आर्थिक वर्ष 82-83 का लागि कसरी अगाडि बढ्ने भनेर सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यो सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले केन्द्रले यो कर्मकाण्डी भयो, यो देश निर्माणका लागि, देशलाई समृद्धि बनाउनका लागि आएको नीति तथा कार्यक्रम छैन भनेर भनेको अवस्था छ। यता सरकार ढल्छ ढल्छ र ढल्दैन ढल्दैनमा बितेको अवस्था छ, 10 महिनाको अवस्था। सँगसँगै नीति तथा कार्यक्रम ल्याउँदै गर्दा, बजेटको तयारी गर्दै गर्दा र त्यो बजेटलाई कार्यान्वयन गर्ने पाटो जुन मुख्य पात्र छ, वित्तीय नीति र त्यसलाई मौद्रिक नीति, मोनिटरी पोलिसी ल्याउने राष्ट्र ब्याङ्क छ, त्यो राष्ट्र ब्याङ्कले अहिलेसम्म गभर्नर पाउन सकेको अवस्था छैन। यही गभर्नरका विषयमा सरकार कतै ढल्छ कि भन्ने चर्चा पनि छ। विपक्षीले त ढल्छ भन्नु स्वाभाविकै थियो, तर सत्ता पक्षकै नेताहरू पनि यस विषयमा अलिकता चनाखो भएर अगाडि बढेको अवस्था छ। आज म यी सबै विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता सांसदसँग कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ। स्वागत छ मान्यज्यू,
नमस्कार।
तपाईँलाई पनि राष्ट्रिय पत्रकारिता दिवसको शुभकामना।
म तपाईँको हाम्रो यो ग्लोबल टिभी मार्फत यो राष्ट्रिय पत्रकारिता दिवसको सबै मिडियाकर्मी सबै साथीहरूलाई र मिडिया मार्फत सुसञ्चित सबैमा शुभकामना।
अब म पहिलो प्रश्न, हिजोदेखि अलिकता सामाजिक सञ्जालमा आयो, यो वास्तविकता कति छ? तपाईँका अध्यक्ष हाम्रा पूर्व प्रधानमन्त्री टोयलेटमा लड्नु भयो हो?
अब मेरो पनि सूचनामा त्यही छ, तर त्यस्तो खालको जुन मिडियामा जसरी जुन कुरा आइरहेको छ त्यस्तो होइन। मैले
भनेको उहाँ सकुशलै हुनुहुन्छ?
होइन, त्यसमा कुनै नै छैन।
ओके।
अब जे भए पनि जुन परिस्थिति जुन ढङ्गले चाहिँ टोयलेटको कुरा छ, टोयलेट चाहिँ सबैको निम्ति जोखिमै भयो होइन। धेरै मान्छेहरूको
सुविधा भोग गर्दै गर्दा आफैलाई दुर्घटना निम्त्याउनु पर्ने अवस्था।
यो टोयलेट चाहिँ त्यस्तो अवस्था पनि देखियो। किनकि मैले विगतमा मेरो चाहिँ आमाको पनि स्थिति त्यस्तै भयो होइन। अझ जुन खालको चाहिँ अध्यक्ष कमरेडको जुन कुरा सुन्यौँ हामीले जुन खालको जानकारी प्राप्त गऱ्यौँ, त्यस कारणले सामान्यतया टोयलेटमा त्यो जुन हाम्रो चिप्लोपन छ नि, त्यो प्रति चाहिँ सबै सचेत हुनु चाहिँ पर्ने नै भयो। त्यसो त्यो प्रति पनि सचेत हुँदै अध्यक्ष कमरेडको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
ए भनेको दुर्घटना भयो, भइसक्यो, सकिसक्यो, तर त्यस्तो खतरा छैन।
त्यो छैन, के भन्छ
तपाईँ फोन सम्पर्कमा हुनुहुन्छ भनेको त्यस्तो चोटपटक केही छैन?
त्यस्तो छैन।
ओके, अब त्यसो भए म अब विशेष तपाईँहरूको अहिलेको भूमिकामा आउन चाहेँ। सरकार अहिले नीति तथा कार्यक्रम ल्याएर बजेटको विषयमा छलफल गरिराखेको छ संसदमा। सांसदहरूले आफ्ना धारणाहरू राखिराख्नु भएको छ। तपाईँहरूले धर्म निर्वाह गर्नु भएको छ कि तपाईँहरू रियालिटीमा जानु भएको छ कि नीति तथा कार्यक्रमप्रति तपाईँहरूको असन्तुष्टि कहाँ कहाँ हो?
अब पहिलो कुरा चाहिँ यो प्रति हामी तपाईँले जो राख्नु भएको छ धर्म निर्वाह गरे हो कि तपाईँको असन्तुष्टि जनाइरहनु भएको छ कि भन्ने तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, हामी पहिलो कुरा माओवादी पार्टी हो हामी हो, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चलेका पार्टी हुन्।
त्यो पार्टीले कुनै त्यो खालको चाहिँ धर्म निर्वाह गर्नुपर्ने अवस्था होइन। त्यो पार्टी त तपाईँको चाहिँ जे छ त्यो तथ्यहरू बोल्ने हो, तपाईँ घटनाक्रमहरूले त्यसो भन्छन्। अनि अहिले जुन खालको चाहिँ पेस भएको राष्ट्रपतिद्वारा प्रस्तुत भएको जो नीति कार्यक्रम, त्यो कार्यक्रमको एउटा अन्तर त्यो खालको वस्तुलाई नियालेर हेर्दा यो मैले सदनमा पनि भनेको छु, हाम्रा अध्यक्ष कमरेडले जुन खालको चाहिँ प्रतिपक्ष दलका नेता, हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेडले जुन विषयवस्तु राख्नु भएको छ त्यो विषयवस्तुहरू सबै तथ्य र सत्यभित्र छ। त्यसमा पनि मैले मेरो आफ्नो कुरा चाहिँ मैले के राखेको छु भने यो नीति कार्यक्रम लेखन प्रक्रियासम्म आइपुग्दा त्यो बेलासम्ममा चाहिँ यो सरकार, यो सरकारका नेतृत्व विगतका योजनाहरू कार्यक्रमहरूप्रति पूर्ण रूपमा नेगेटिभ हो, पूर्वाग्रही ढङ्गले प्रस्तुत भएको छ भनेर मैले आफ्नो जो खालका धारणा राख्ने बेला पनि राखेको छु, ताकि तपाईँका चाहिँ योजनाहरू खास गरी मैले मेरो निर्वाचन क्षेत्रको कुराकानी गरेँ भने सुनकोशी थटको कुराकानी गर्न सक्छौँ तपाईँ हामीले। अब कोखाचोर खोलाको जो खालका चाहिँ 110 मेगावाटको त्यो जलाशय आयोजनाका कुराकानी गर्न सक्छौँ हामीले। अब सुनकोशी थटको कुराकानी हो, 680 मेगावाटको एकदम त्यो चाहिँ अध्ययनको चरणमा छ होइन, लास्ट त्यो खालका पिपे गर्ने जुन चरणमा पुगेको छ, बङ्गलादेश र नेपाल सरकारको बिचमा एउटा खालको चाहिँ परिस्थितिमा पुगेको छ। भनेपछि यस्ता खालका महत्त्वपूर्ण जुन खालका आयोजनाहरू एकातिर यो छ भने यसलाई समेटेको छैन, सम्बोधन गरेका छैन, त्यहाँ सहभागी छैन भने तपाईँका यतातिर अर्कोतिर तपाईँका चाहिँ हामीले हेरिरहेका छौँ नि, अरनिको राजमार्गको कुरा हेर्न सक्छौँ तपाईँ हामीले। त्यो
तर यो सबै कुरा गर्दाखेरि निर्माण, पुनर्निर्माण
होइन मैले भन्न खोज्दैछु नारायणजी। त्यस कारणले तपाईँका चाहिँ मेरो आफ्नो कुराकानी गऱ्यो भने मेरो डाँडापारी क्षेत्रको हेर्न सक्छौँ तपाईँले। अर्को चाहिँ बाढी पहिरो गएको आज 8 महिनाको दिन गएको छ भनेपछि यो अवधिमा चाहिँ तपाईँका चाहिँ यस्ता खालका घटनाहरू जोखिमहरू छ नि, यी जोखिमहरूबाट देशलाई, राष्ट्रलाई, समाजलाई मुक्त गर्नको निम्ति त्यो प्रति चाहिँ एउटा खालको चाहिँ यसका चाहिँ ब्याकसाइडमा हुनुपर्ने जुन खालको नीति कार्यक्रममा आउनुपर्ने कुराहरू ती विषयवस्तुहरू छैन।
भनेको के आयो त त्यसो भए? के राख्यो के आएन?
त्यहाँ के तपाईँ यी विषयवस्तुहरू समेटेर आउनु पर्थ्यो।
तपाईँले भन्नुभयो
ती विषयवस्तुहरू विगतको योजना, विगतको कार्यक्रमहरूसँग चाहिँ ट्याली गरेर आउनु पर्थ्यो। एउटा कुरा यो। अर्को कुरा मेरो कुरा के हो भने तपाईँको पालामा होस् कि मेरो पालामा होस्, राष्ट्रहितमा हुने जुन खालका कार्यक्रमहरू छ नि त्यो कार्यक्रमहरूलाई चाहिँ कन्टिन्यू त्यो खालको चाहिँ निरन्तरता दिएर लैजानुपर्छ, लैजानु पर्थ्यो भन्ने मेरो कुरा हो एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ शिक्षाको कुराकानी गर्नुहुन्छ तपाईँ भने शिक्षामा शिक्षा के नेपालको शिक्षामा चाहिँ शिक्षा जुन खालका चाहिँ सामुदायिक शिक्षालयहरू शिक्षाको चाहिँ क्षेत्रमा भएको जुन खालका चाहिँ जो इकाइहरू छ त्यो इकाइ असफल भयो त। संस्थागत शिक्षा र तपाईँ चाहिँ संस्थागत र सामुदायिकको जो बिचको जो खालको चाहिँ उ गरेर अनि सामुदायिक विद्यालयको सामुदायिक शिक्षामा रूपान्तरण गर्नको निम्ति संस्थागत शिक्षालयहरूको चाहिँ आवश्यकता छ, त्यसको कोअर्डिनेसन गर्नुपर्छ, त्यसलाई एकै ठाउँमा राखेर जोडेर लानुपर्छ भन्ने जुन खालको कुराहरू छ नि त्यसलाई हायर गर्नुपर्छ भन्ने कुराहरू छ। यो कुराहरू राष्ट्रहितमा छैन अनि समाजको हितमा छैन। यहाँको जो खालका राष्ट्रको राज्यको जुन खालका शिक्षा छ नि हो, आफ्नो जुन खालका चाहिँ मौलिकताको कुरो हुन्छ नि त्यो चिजलाई नै कुण्ठित पारेर लैजानको निम्ति जुन खालका चाहिँ नीति कार्यक्रममा समावेश गरेको छ भनेपछि यो दलालीकरण छ, यो चाहिँ तपाईँका चाहिँ बिचौलियाहरूको आफ्नो कुरा छ। मैले त्यही कारणले के भन्यो भने मेरो चाहिँ तर्क, मेरो कुरा के हो भने शिक्षकहरूको आन्दोलनलाई किन लम्ब्यायो त, शिक्षकहरूको आन्दोलनलाई किन व्यवस्था गर्यो त, शिक्षकहरूको आन्दोलनप्रति जुन खालका चाहिँ नेगेटिभले जो धारणा राख्यो नि त्यो राख्नुको मूल कुरा चाहिँ मूल आधार चाहिँ के त भन्दा अहिलेको नीति कार्यक्रममा शिक्षा सम्बन्धी ल्याएको प्रस्ताव छ, त्यो प्रस्ताव घात छ।
कसरी घात छ?
तपाईँ कसरी त तपाईँ के आज
28 दिनसम्म आन्दोलन गरेका शिक्षकहरू, त्यसमा तपाईहरूले मलजल गरेका शिक्षकहरूलाई सरकारले थामथुम गरेर पठायो।
होइन हामीले
असार 15 सम्म विद्यालय शिक्षा ऐन जारी गर्छौँ, 2028 को ऐनलाई खारेज गर्छौँ, यो पास गरी छाड्छौँ, नीति तथा कार्यक्रममा समावेश गरेको छ। कहाँनिर घात गर्यो?
होइन कहाँ नीति कार्यक्रममा तपाईँका चाहिँ सामुदायिक शिक्षा र तपाईँका चाहिँ सामुदायिक शिक्षालय र तपाईँका चाहिँ संस्थागत शिक्षा एउटै हो र? त्यो व्यक्तिगत बिजनेसको छ पोलिसी, उसको चाहिँ आफ्नो उद्योगको कुरा छ हो, यो राज्यको उद्योगको कुरा छ, राज्यको शिक्षा नीतिको कुरा छ। भएपछि यहाँ राज्य त्यसो हो भने राज्यले सञ्चालन गरेको शिक्षालय भन्दा संस्थागत शिक्षालयहरू चाहिँ परिपक्व, राम्रो, व्यवस्थित छ भन्नु खोज्नु भएको हो?
ओके, मैले समग्रतामा सोध्छु त्यसो भए, शिक्षा, स्वास्थ्य, रोजगार यी सबैलाई आधार मानेर, विकास र समृद्धिलाई आधार मानेर यो नीति तथा कार्यक्रम आएको छ भनेर सत्तापक्षी बोलिरहँदा
होइन, हामी के हो भने शिक्षा र स्वास्थ्य भनेको नेपाली जनताको आफ्नो मौलिक अधिकारभित्र पर्छ, मौलिक हकको कुरा हो। त्यो भित्र रहेर आउनुपर्ने, त्यसलाई नै बन्देज लगाउने, त्यसलाई नै कुण्ठित पार्ने उद्देश्यले ल्याएको संस्थागत र सामुदायिक शिक्षालयको नीति हो।
भनेको समाजवाद उन्मुख अर्थतन्त्र अर्थव्यवस्था जुन हामी भनिएको छ यो विरुद्धमा छ भनेको तपाईहरूले भन्नुभएको छ नि सरकार बिचौलियाको नियन्त्रणमै रहेछ भनेर तपाईँको अध्यक्ष।
त्यसका विरुद्धमा छ हो। त्यो त तपाईँ कुलमानलाई हेरे भइहाल्यो नि। कुलमानलाई हटाउने तपाईँ एक रातमा तपाईँको चाहिँ अघि तपाईँ अरबौँ रुपियाँ नाफाको कुरा थियो, भोलिपल्ट बिहान नोक्सानको कुरा छ, घाटाको कुरा छ, त्यही त।
5 अर्ब क्यास फ्लो नै छैन, 10 अर्ब ऋण ल्याऊ।
अनि त्यो भनेपछि यो के तपाईँ यो उसमा यो कुर्सीमा हो म हुन्जेल मैले आफूले हेर्ने बेला, तपाईँले सञ्चालन गर्ने बेला एकदम ठिकठाक चलिरहेको हुन्छ, अनि अलिखेर अर्को मान्छे आउनु बित्तिकै यो केही पनि काम लाग्दैन भनेर भयो।
भनेको तपाईँहरूले भनेको बिचौलिया र विद्युत प्राधिकरणको केस तपाईँ जोड्नुभयो नि।
त्यो त हो त नि,
नीति तथा कार्यक्रममा के भनिएको छ भने सरकारी स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरू यदि घाटामा गए भने त्यसलाई निजीकरण गरिनेछ भन्ने टाइपको कुरा छ र कुलमानको विषयसँग अहिलेको विद्युत प्राधिकरणलाई तपाईँले जोड्दै गर्दाखेरि यसमा पनि बिचौलियाको हात छ, यो चाहिँ निजीकरणतर्फ जाँदैछ, सरकारी स्वामित्वमा रहँदैन भन्ने हो कि के हो तपाईँहरूको कुरा?
होइन, रियल कुरा, साँचो कुरा नै के हो भने अहिले बिचौलियाहरूको उसमा छ कि मैले आज म पुष्टि नै त गर्दिनँ अहिले हो। अस्ति तपाईँ कान्छाराम जो खालको उनको चाहिँ ऊर्जा राज्य मन्त्रीलाई निकाल्यो नि, म पुष्टि नै त गर्दिनँ, तर मैले सुनेको कुरा गलत रहन्छ भने अपर तामाकोशी दलालहरूको हातमा भाडामा दिन खोजिरहेको थियो, त्यही कुरा कान्छारामले नमान्दा कान्छारामलाई बर्खास्त गरे।
ए, अपर तामाकोशी दलालहरूलाई दिन खोज्दै गर्दाखेरि कान्छारामले नमानेपछि
नमानेपछि कुलमान र कान्छाराम तारो बन्यो भने चाहिँ यो हो नि त कुरो हो।
कान्छाराम।
नत्र तपाईँका चाहिँ आज रातारात कसरी चाहिँ तपाईँ विद्युत प्राधिकरण घाटामा हुन्छ हो तपाईँको चाहिँ। त्यस कारण यी यस्ता खालका खराब कुराहरूको विरोध गर्दा, यी खराब कुराहरूको आलोचना गर्दा, यो खराब कुराहरूसँग फरक मत राख्दा कान्छारामको मन्त्री गए, कुलमानको एमडी गए, भएपछि यो हो नि त। यस कारण यो के कारण भन्दा बिचौलियाहरूको मलजल, बिचौलियाहरूको सहभागिता बलियो उपस्थिति हो भन्ने कुराको पुष्टि गर्छ त नारायणजी।
ओके, त्यसो भए मलाई बताउनुहोस्, तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, तपाईँहरूले धर्म निर्वाह गरेको होइन,
नै हामी त वास्तविक कुराकानी जनताको, राष्ट्रको, यहाँको जुन खालका चाहिँ जे हो त्यो कुरा बोलिरहेका छौँ हामी।
नेपाललाई एक वर्षभित्र ग्रे लिस्टबाट हटाउनेछौँ, नराम्रो नीति छ र?
ग्रे लिस्टेडबाट चाहिँ कसरी हटाउँछ त? हटाउन सक्छ अहिले यिनले? यिनका अहिलेको जो दलालीकरण गरेको योजनाले, नीतिले, कार्यक्रमले यो हटाउन सक्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने।
सुशासन, तपाईँ सुशासन कुरा म अब तपाईँले एकदम कुरा उठाइदिनु भयो। तपाईँ सुशासनको कुराकानी गर्नुहुँदा अख्तियार के हो? अख्तियार दुरुपयोग जो अनुसन्धान आयोग छ त्यो इकाइ कमजोर भएका कारणले प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग बनाएको हो। त्यो कमजोर भयो, त्यसो भए त्यो किन खर्च गरेर राख्ने? होइन भने सुशासनको पक्षमा, सुशासनको बारेमा आम जनताको बिचमा र आम नागरिकहरूको बिचमा प्रश्न पार्नको निम्ति, त्यसलाई सही नेतृत्व दिनको निम्ति अख्तियार अनुसन्धान आयोग हो। यो हो कि होइन? तपाईँले हो भन्नुपर्छ नि यो कुरा हो भने।
हो।
अनि आजको प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनाएको सुशासन आयोग के केपी ओलीको नेतृत्वमा बनेको सुशासन आयोगले सुशासन हुन्छ जस्तो लाग्छ?
सुशासन आयोग भनेको केपी ओली भनिएको छैन, प्रधानमन्त्रीको नेतृत्व भोलि प्रचण्ड आउनु होला, उहाँको नेतृत्वमा पनि त हुने भयो नि।
होइन होइन, त मेरो कुरा के हो भने प्रचण्डकै नेतृत्वमा बनाउँदा होइन त्यो होला।
देउवा आउनु होला, देउवाको नेतृत्वमा होला,
तपाईँ मैले भन्नुको चाहिँ के हो भने यो को आउँछ पात्र विशेषको कुरा भएन, तर अहिलेको जुन खालको कुरा छ नि अख्तियार अनुसन्धान आयोग
के हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
दुरुपयोग, त्यो दुरुपयोग हुन्छ भनेर आयोग बनाएको हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यसलाई सही छानबिन गर्नको निम्ति, अनुसन्धान गर्नको निम्ति आयोग बनाएको। त्यसो भए यो आयोग चाहिँ कमकाजी छैन, यो आयोगले काम गरिरहेको छैन, यो आयोगको चाहिँ भूमिका ठिक छैन। भूमिका ठिक छैन किन राख्ने त? विघटन गरौँ न, प्रधानमन्त्री जो कोही आउँछ प्रधानमन्त्री नेतृत्वमा बनाऊ। होइन भने मेरो तर्क, मेरो मतलब के हो भने होइन भने यो किन छुट्टै बनाउनु पर्यो हो। त्यसपछि प्रधानमन्त्रीलाई पनि जाँचबुझ गर्न सक्ने आयोग पो बनाउनु पर्छ त।
तर यहाँ
प्रधानमन्त्रीकै नेतृत्वमा बनाएको आयोगले त प्रधानमन्त्री निरङ्कुश भयो भने के गर्ने, भ्रष्टाचारी भयो भने के गर्ने, त्यो प्रधानमन्त्रीले कालोबजारी गरिरहेको स्थितिमा के गर्ने, त्यसको अनुसन्धान गर्ने कसले
अब त्यसो भए एउटा कुरा, त्यसो भए जवाबदेहिता र पारदर्शिताको कुरा,
हो? त्यो पारदर्शिताको आवश्यकता, त्यो जुन खालका आफ्ना खराब कुराहरूलाई लुकाउनको निम्ति प्रधानमन्त्रीको नेतृत्वमा बनाएको सुशासन आयोग हो।
तर त्योभन्दा त देशलाई अलिकता अगाडि बढाउनको लागि गराइएको आयोग भन्नुहुन्छ उहाँहरू।
कहाँबाट बढ्यो, कहाँबाट बढ्यो त? अनि यो आयोग के गर्ने त अब? यो दुइटै एउटा प्यारलालमा दुईवटा आयोग हुनसक्छ?
त्यसो भए किन बन्यो होला त यो?
त्यही त खराब कुराहरूलाई केन्द्रीकृत गरेर आफूमा कैद गर्नको निम्ति बनाएको आयोग हो।
ग्रे लिस्टको कुरा छ, यो गभर्नर नियुक्तिको विषयमा केही भन्नु छ माओवादीलाई?
अब त्यो त तपाईँका चाहिँ अब काङ्ग्रेसले यो कुरा केपी ओलीको आजको प्रधानमन्त्रीको षड्यन्त्र तिनका कुराहरू बुझ्न नसक्ने कारणले उनीहरू त्यो रोइलो भइरहेछ। त्यो
निकास पाउँछ यो हप्ताभित्र त पाउँछ भन्ने भनिएको छ।
निकास त ऊ इमान्दार, केपी ओली इमान्दार भयो भने त पाउँछ,
महिला आउला कि पुरुष आउला, के लाग्छ तपाईँहरूलाई?
जो कोही आयो भने त्यो चाहिँ के हो, म त्यो व्यक्ति विशेषको कुराकानी गर्दैन, पात्रमा म जान्न। इमान्दारपूर्वक आफ्नो भूमिका, आफ्नो जुन खालका चाहिँ उसलाई चाहिँ सही ढङ्गले निर्वाह गर्ने मान्छे, राज्यको आफ्नो माथातमा बसेर एउटा खालको निर्वाह गर्ने मान्छे, पात्र क्षमतावान मान्छे आउनुपर्छ। तर तपाईँका चाहिँ प्रधानमन्त्रीले आफ्नो खालको चाहिँ कुराकानी गरेर ऊ चाहिँ आफ्नो पार्टी, आफ्नो जो खालको स्वार्थसँग केन्द्रीकृत भएर प्रस्तुत हुने मान्छे नपाउनको कारणले अहिले रोकिरहेछ।
तपाईँहरूलाई छटपट्टि भइराखेको छ?
हामीलाई त केही छैन।
शिक्षक आन्दोलन भयो 27-28 दिन, अब त सरकार ढल्यो ढल्यो भन्दै हिँड्ने माओवादी, पर्खनुहोस् न, गभर्नर नियुक्तिको विषयमा अलिकता खेल्न पाइन्छ कि भनेर तपाईँहरू तारो बरेर बसिराख्नु भएको छ।
सरकार
तपाईँको अध्यक्षले नयाँ वर्ष नयाँ सरकार भन्दै हुनुहुन्थ्यो, अहिले त चुप्प मुखमा माड लायो क्या हो?
हो होइन, हामी यस्तो कुरा दुईवटा कुरा बुझिराख्नुहोस् कि हाम्रो काम के हो भने हामी यिनीहरूले गरेका खराब कुराहरूको विरुद्ध गर्ने, आलोचना गर्ने, जनताका लाने हाम्रो काम हो। हामी त्यो काम गरिरहेका छौँ हो। तपाईँको चाहिँ सरकारको कुरा, हाम्रा अध्यक्षले भन्नुभएको कुरा, सरकार तपाईँको चाहिँ सरकार राजनीतिक हिसाबले यो सरकार छैन हो, प्राविधिक र टेक्निकली हिसाबले अहिले प्रधानमन्त्री केपी ओली हो। तर राजनीतिक हिसाबले चाहिँ यो सबै काङ्ग्रेसका सबै मान्छेहरू, आम नागरिकहरू सडक सडकमा यो सरकारका आलोचना, विरोध, जुलुस, यी सबै कुरा हुनु भनेको अन्तर्राष्ट्रिय रूपमा सबै हिसाबले चाहिँ यो प्रति गरेको जुन खालको चाहिँ जुन व्यवहार छ नि, यसले के गर्छ त भने राजनीतिक रूपमा यो सरकार छैन, यो सरकार ढलिसक्यो, तर प्राविधिक रूपमा चाहिँ प्रधानमन्त्री केपी ओली नै छ।
तर तपाईँहरूले यसलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ? प्राविधिक रूपमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तर सबै सिद्धान्तको हिसाबले, सबै चिज हिसाबले यो सरकार ढलिसक्यो।
र तपाईँ हेर्नुहोला नि, काङ्ग्रेस यो सरकारलाई समर्थन गर्ने काङ्ग्रेस, यो काङ्ग्रेसको टोटल काङ्ग्रेसभित्र एउटा खालको हुन्डरी मचाइरहेका छन्, जुलुस भइरहेका छन्। अनि तपाईँ त्यही सरकारको समर्थन होइन, हाम्रो रेशम चौधरीलाई यिनीहरूको रणनीतिमा यिनीहरूले जाँचेको, सरकारबाट यिनीहरू फिर्ता हुने रहेछ नहुने रहेछ, सरकार ढाल्ने रहेछ कि नढाल्ने रहेछ भनेर हेर्नको निम्ति रेशम चौधरीलाई एउटा काठ फाल्यो, रेशम चौधरीलाई गिरफ्तार गर्ने चिठी आयो पर्यो।
5 घन्टा पक्राउ परे।
त्यो के भन्दा एउटा अदालतको एउटा कर्मचारीको नाममा कर्मचारीलाई प्रयोग गरेर जुन खालका चाहिँ चिठी आदान प्रदान गर्यो, यो सरकारको योजना थियो, सरकारको एजेन्टमा कार्यक्रममा थियो।
त्यही अन्तर्गत त्यो काङ्ग्रेस उसलाई चाहिँ तपाईँ रेशम चौधरी
क्या बडा गजबको मसला पाउनु भएको छ है। त्यो कर्मचारीले भन्छ मेरो मन दुख्यो, मैले त्यही भएर पत्र काटेँ, गलत भए पनि भौँ भनेर।
त्यो त होइन होइन
तपाईँहरूले दोष लगाउनुहुन्छ सरकारलाई, धारे हातै सरकारमा लाएर बसेर हुन्छ?
होइन सरकार तपाईँ एउटा कुरा यहाँ अहिले तपाईँले उल्टो कुराकानी गर्ने अनि तपाईँ यो टेलिभिजनलाई भन्ने ऊ गरेर त हुँदैन होला नि। हो, तपाईँले यहाँ तपाईँ त आज त संस्था हो नि, तपाईँ यहाँको नेतृत्व तपाईँ हो नि, तपाईँको नेतृत्वमा हुने कुराहरू अनि आजको प्रधानमन्त्री को छ?
केपी शर्मा ओली।
हो, केपी ओली अनि काङ्ग्रेस, एमाले अनि तपाईँका चाहिँ यो जनमत, तपाईँ नागरिक उन्मुक्त पार्टी, यी पार्टीहरूको सहभागितामा बनेको सरकार हो नि यो। अनि त्यो सरकारको एउटा इकाइको नेतृत्वलाई चाहिँ 5 घन्टा गिरफ्तार गरेर 5 घन्टा पछाडि गल्ती भएछ र अनि भनेर कर्मचारीलाई थुन्न मिल्छ? एउटा सदस्यलाई थुन्न मिल्छ? कुरो यो हो नि। एउटा सामान्य कर्मचारीमाथि आफ्नो राजनीतिक मुद्दा सबै थुपार्न मिल्छ?
अब तपाईँहरूलाई लाग्छ
प्रधानमन्त्रीले बोल्नु पर्दैन, प्रधानमन्त्रीले भन्नु पर्दैन,
प्राविधिक रूपमा आज अथवा भोलि जवाब दिने भन्ने कुरा छ त?
जवाब दिए त्यो जवाब हिजो हुनुपर्थ्यो, अस्ति हुनुपर्थ्यो, यही हुन्छ। यो विथिति जे गरे पनि हुन्छ। यदि त्यो त सर्वोच्च अदालतबाट गएको चिठी होइन र, हो कि होइन? अदालतमा भएका चिठी अदालतबाट नियोजित ढङ्गले रेशम चौधरीलाई थुन्ने भनेको के हो भने यो एउटा त त्यहाँ तपाईँको चाहिँ एउटा थारूको छोरा हो त्यो हो, अर्को यो सरकारको गलत क्रियाकलापको विरुद्धमा सिधा बोल्ने मान्छे हो त्यो हो। त्यसलाई साइजमा ल्याउनको निम्ति सरकारले गरेको त्यो अहिले चाहिँ त्यो प्रयोग चाहिँ को भयो भने एउटा कर्मचारी भयो।
सरकार ढलिसक्यो भन्नुभएको छ। यो परिवेशमा चाहिँ नागरिक उन्मुक्ति पार्टीका केही सांसदहरूले बोलिसकेका छन्, यदि सरकारले जवाब दिएन, प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले जवाब दिनु भएन भने हामी सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन्छौँ भनेर उहाँहरू भनिसक्नु भएको छ।
होइन
सभामुखले रुलिङ गर्नुभएको छ, सरकारलाई तपाईँहरूले जवाब दिनुहोस् भन्नुभएको छ, 25 गतेको टाइम दिएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो यदि त्यो भएन भने, यदि यो सरकारको विश्वासको मत यदि उहाँहरूले लिनुभयो भने, फिर्ता लिनुभयो भने त्यसपछि त विश्वासको मत लिन पर्ने होला भनेको तपाईँले भन्नुभयो कङ्ग्रेसमा त्यो खालको विवाद छ, पार्टीभित्रै एमालेमा पनि त्यो खालको विवाद छ भनेको तपाईँहरू त स्वाभाविक रूपमा वेटिङ गभर्मेन्ट भयो भनेको सिनारियो केही परिवर्तन हुने सम्भावना देख्नुहुन्छ?
होइन, हामी अरू कुरो त हामी जान्दैनौँ। हामीलाई के कुरा चाहिँ लाग्छ भने हामी अहिलेको सरकार बदनामको एउटा केन्द्र बनेको छ, अहिलेको नेतृत्व बदनाम छ। तपाईँ सबै मुद्दाहरू अहिले पनि आज पनि एउटा समाचार बिहान तपाईँहरूले समाचार सुन्नुभयो होला, तपाईँ सबै मुद्दाहरूको बारेमा कुरा चल्यो, यो तपाईँ गिरिबन्धु र तपाईँको चाहिँ भुटानी शरणार्थी कुरा चलेन, यो बन्देज भयो। के त्यसो हो भने बालकृष्ण खाँट र टोप्पाधुन मात्रै हो त यसको दोषी, अरू दोषी होइनौ।
अर्को जग्गा पनि छ, बाँसबारी जग्गा।
त्यही त जग्गाको कुरो पनि आयो, यी सबै कुरा त बन्देज भयो नि। भएपछि पावर र सेटिङमा दलाल र बिचौलियाहरूको आफ्नो योजनामा सरकार टिकिरहेका छन्। त्यो सरकार टिकेको भन्ने उसले बान गरिरहेको छ, टिकेको छैन।
ओके, अघि भन्नुभयो नि गभर्नर नियुक्तिमा कङ्ग्रेस र एमाले बीचमा रोइलो भइराखेको छ। यही रोइलोको बीचमा तपाईँका अध्यक्ष बालुवाटार जानुभयो।
हाम्रो त्यो त हाम्रो अध्यक्ष त्यहाँ पुग्नु भएको टिआरसीको कुरा छ। तपाईँ टिआरसी जुन खालका चाहिँ शान्ति सम्झौताको एकदम शान्ति प्रक्रियाको कुरा मात्रै हुन्, शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ।
विशुद्ध टिआरसी मात्रै हो त?
यो व्यवस्थालाई तपाईँ हामी के गर्छौँ भने शान्ति प्रक्रिया टुङ्ग्याएर यसलाई एकदम तपाईँको चाहिँ स्थिर सरकारको रूपमा जाओस् भन्ने हाम्रो कुरा हो।
अब त्यसो भए मलाई जाओस् भन्ने तपाईँहरूको कुरा हो। नेकपा हुँदाखेरि चाहिँ कुर्सीको बीचमा चाहिँ दुईटा अध्यक्ष बीच चाहिँ झगडा परेको थियो। अहिले त्यो टिआरसीमा बालुवाटारको सिक्वेन्स हेर्दाखेरि प्रधानमन्त्रीको कुर्सी माथि थियो, तर प्रधानमन्त्री तल स्वयं आएर सँगै एउटै लेभलमा बसिरह
होइन, राष्ट्र अध्यक्ष जाने बेलामा प्रधानमन्त्री तल बस्नु परिहाल्यो, त्यो के भन्नुभयो तपाईँले?
के जाँदाखेरि
राष्ट्र अध्यक्ष जाने बेलामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बलुवाटारकै कुराकानी गरेर मैले कुरा गर्दैछु।
मैले बालुवाटारको कुरा गर्दैछु, प्रचण्ड राष्ट्र अध्यक्ष हो।
राष्ट्रको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य स्रोत, मुख्य नेतृत्वकर्ता जाने बेलामा केपी ओली प्रधानमन्त्री त्यहाँ आउनु कुनै नौलो कुरो भएन नि त।
तर त्यसो भए त्यो त ल मानौँ, हामीले मानिदियौँ त्यति कुरा तपाईँले भनेको। नीति तथा कार्यक्रमका बारेमा मजाले कुरा गर्नुभयो, प्रतिपक्षको धर्म निर्वाह गर्नुभयो, राम्रा नराम्रा त्यसका टीका टिप्पणी गर्नुभयो, पर्खनुहोस् न, टीका टिप्पणी गर्नुभयो।
होइन होइन होइन,
आएपछि बकाइदाले हात मिलाउनु भयो, छलफल गर्नुभयो, सामाजिक सञ्जाल र सञ्चार माध्यममा विभिन्न खालका टीका टिप्पणी भए। अब यसलाई कसरी बुझौँ बालुवाटार र त्यो संसदको दृश्यलाई?
होइन, मैले भने तपाईँ दुइटै कुरा तपाईँलाई एउटा मात्रै कुराले तपाईँ प्रश्न हुनु पर्यो कि मुख्य नेतृत्वले त्यहाँ जुन खालका कुराहरू आफ्नो कुराहरू राख्नुभयो, राखेपछि उसलाई प्रधानमन्त्रीलाई ठिक लागेछ कि छैन हामीलाई त्यो हामी त्यो नजानुन् हो। प्रधानमन्त्रीले तपाईँका चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई, यो मुलुकको व्यवस्थाका मुख्य स्रोतलाई, मुख्य नेतृत्वकर्तालाई त्यो हात मिलाउनु त स्वाभाविक हो नि त तपाईँको।
तर एउटा कुरा तपाईँको अध्यक्षले सहज रूपमा बोल्नुहुन्छ कि म यति कमलो मनको छु, कसैले राम्रो कुरा गरिदियो भने म फुस्लुक्कै हुन्छु।
नै
फुस्लुक्क हुन खोजेको त होइन नि।
होइन, प्रचण्ड चाहिँ विचार पनि हो, प्रचण्ड राजनीति पनि हो नि त, प्रचण्ड संस्कृति पनि हो, प्रचण्ड सङ्गठन त्यही कारणले सांस्कृतिक यो सबै विषयवस्तुको कुलमा यसलाई प्रस्तुत गर्ने, यसलाई चाहिँ समाजमा राख्ने मान्छे व्यक्तित्व तपाईँका चाहिँ कतिपय अवस्थामा त्यस्तो हुनसक्छ।
पर्खनुहोस् न, मेरो प्रश्न भनेको फेरि प्रयोग हुन थालेका त होइनन् प्रचण्ड माओवादी पार्टी।
कमल होइन, नै अहिले हामी एउटा कुरा के हो भने हामी यो सरकार तपाईँ राष्ट्रिय सरकारको कुरा हामीले भनेको कुरो हो। यदि राष्ट्रिय सरकार भयो भने हामी त्यो सरकारको बारेमा सोच्नै सक्दिनँ, राजनीतिक रूपमा पुरै रिजिड हुन्छु भनेको होइन, हामी त्यहाँ सहभागी हुन सक्छौँ। तर हाम्रो कुरा पार्टीको मूल कुरा चाहिँ के हो भने राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिक अन्तर्विरोधमा आएको परिवर्तन बाहेकका हाम्रा पार्टीको मूल स्पिरिट के हो भने 84सम्म हामी कहीँ नजाने भन्ने
तर यो भन्दै गर्दाखेरि तपाईँका अध्यक्ष, तपाईँको पार्टी, तपाईँहरूले जसरी जनतालाई जुन अब यसलाई भ्रम बनाऊ सत्यता बनाऊ, त्यो तपाईँहरूको राजनीतिक भाषा होला, जसरी तपाईँहरूले उकास्नुभयो सरकारप्रति, सरकारको विरुद्धमा जसरी तपाईँहरूले जनतालाई चाहिँ हो कि जस्तो बनाइराख्नु भएको छ, यो हो कि जस्तो बनाउँदाखेरि जनताले पत्ता यो सरकारै ढल्दैन, तपाईँहरूको म्याजिकले पनि काम गरेन।
होइन। ए बाबा तपाईँले
पर्खनुहोस् न, अब यो सबै भइसकेपछि तपाईँहरूको विगत त हामीलाई थाहा छ नि त। 79मा मङ्सिर 4 अगाडिसम्म चाहिँ कङ्ग्रेससँग मजाले गठजोड गरेर गठबन्धन गरेर 10-15 वर्ष चलाउँछौँ भनेर आएको, पुस 10 गते आउँदाखेरि सिधै बालकोट गएको पनि याद छ होइन? त्यसपछि 81 फागुन 21 गते 81 फ्लिप गरेको पनि याद छ।
एउटा कुरा यता सुन्नुहोस् है।
अहिले तपाईँहरूलाई के गरौँ कसो गरौँ उखुस मुखुस छ, फेरि ह्यान्डसेक गर्दाखेरि तपाईँहरू मक्ख परेको त होइन?
नाइ नारायणजी, होइन, नाइ नारायणजी, दुईवटा कुरो के हो भने यो तपाईँ महाभारत तपाईँले हेर्नु भएको छ हो, त्यो महाभारतको एउटा बर्बादी के भन्ने मान्छे व्यक्ति पात्र छ, उसलाई चाहिँ शक्ति के दिएको छ भने उसले शक्ति माग्ने बेलामा के भनेको छ भने मलाई चाहिँ सबैभन्दा कमजोर मान्छेहरूलाई सहयोग गर्ने, सेवा गर्ने अवसर शक्ति दिनु भनेर भनेको छ कि त्यहाँ। त्यस्तै हो कि हाम्रा अध्यक्ष कमरेड प्रचण्ड यो सबै मान्छेहरूको बिचमा सबैभन्दा कमजोर मान्छेहरू, सबैभन्दा एकदम दुखी मान्छेहरूलाई हेल्प गर्ने हाम्रो अध्यक्षको उद्देश्य हो। त्यही कारणले हिजो एमाले कमजोर थियो, एमालेलाई बलियो बनाइयो, काङ्ग्रेस कमजोर थियो, काङ्ग्रेस यो शक्तिमा ल्याए भन्छ हामी सबैलाई उ गर्दै गर्ने मान्छे हो। त्यहाँले यी राजनीतिक रूपमा हामी किनभने राजनीतिक हिसाबले हामी सबैलाई सेवा पुर्याउने हो। तर हामी त्यो सेवा पुर्याउँदै जाँदा हामी कमजोर भएको छौँ भने ठिकै छ भन्ने तहमा हामी छौँ कि राष्ट्रको अनि समाजको यहाँको अर्थतन्त्रको विकासको निम्ति हामीले कति योगदान गर्न सक्छौँ गर्ने हाम्रो नेतृत्वको मूल स्पिरिट यो हो।
अब त्यसो भए तपाईँको बालुवाटार, तपाईँको संसद टिआरसीको मात्रै हो भनेर जसरी बोल्नुभयो नि, भनेको सङ्क्रमणकालीन न्याय टुङ्गिने अवस्थामा छ या बाहिर आएका समाचारका आधार मान्ने हो भने समाचारहरूलाई यो झन गिजोलिँदैछ?
होइन, यो नै हो। होइन, गिजोलिनु हुँदैन,
हुँदैन होइन कि छ या छैन भन्न खोज्या?
छैन। त्यो त के उहाँहरू के कुरा दुईटा
मानवाधिकारवादीहरूको कुरा छ, त्यो नेतृत्वको कसलाई चयन गर्ने भन्ने कुरा छ, भनेको यसमा चाहिँ अलिकता गन्जागोल छ।
सबै यो सबै होइन, यो सबैमा मान्छेहरू जवाबदेही हुन जानु जरुर छ। नागरिक हो नि, राष्ट्रको राज्यको जुन खालका चाहिँ आवश्यकताको आधारमा यहाँको जुन खालका चाहिँ जो मुख्य राजनीतिक रूपमा समाधान गर्नुपर्ने बाटो के भन्दा शान्ति प्रक्रिया हो, टिआरसी हो। यो कुरा राजनीतिक हिसाबले हल गर्नुपर्छ भन्ने हाम्रो मोमेन, हाम्रो अगाडि बुझाइ हो, हाम्रो हिँडाइ हो।
त्यही कारणले आज चाहिँ तपाईँको चाहिँ
त्यसो भए 2-3 पटक बोलाउनु भयो, जानु भएन, लास्टमा चाहिँ वर्षमानजीलाई लिएर जानुभयो, किन त्यस्तो गरे?
होइन, त्यो होइन
तपाईँहरूलाई चासो नभएर हो कि तपाईँहरूलाई राज्यप्रति, सरकारप्रति, सरकारको नेतृत्वप्रति विश्वास नभएर हो कि?
होइन होइन। अब तपाईँको चाहिँ होइन तपाईँको चाहिँ के हो भने मैले यहाँ कति जवाब दिने मेरो कुरो हुन्छ कि हो।
हो हो हो।
हाम्रो अध्यक्ष कुरो पनि के हो भने प्रधानमन्त्री केपी ओलीले बोलाउँदै सबै ठाउँमा हामी जाने भन्ने कुरो त हुँदैन नि। हामीले हाम्रा आफ्नो जुन खालका चाहिँ राष्ट्र राज्य सबैको त्यसका जवाबदेही जिम्मेवारी सहितको हामीले जवाब दिनुपर्छ। त्यही कारणले हाम्रा पार्टीका नेताहरू, हाम्रा अध्यक्ष कमरेड, हाम्रा वर्षमान पुन लगायतका प्रधानमन्त्री कहाँ चाहिँ तपाईँ टिआरसीको बारेमा छलफल गरे कुरा हो।
के भयो त त्यसो भए?
अब त्यो विषयमा अब तपाईँ चाहिँ होइन, त्यो विषयमा अब तपाईँ हामी कानुन रूपमा हामी पास गर्दैछौँ, त्यो पछाडि हामी टुङ्ग्याउँछौँ यो कुरा।
टिआरसी पास गरेको त अहिले होइन, धेरै भइसक्यो। भनेको यो सरकार र तपाईँहरू मिलेर अहिलेको टिआरसी सकिन्छ?
अब यो सरकार इमान्दार भयो भने सकिन्छ
शङ्का छ तपाईँहरूलाई?
होइन। शङ्का त यिनीहरू जन्मजातै शङ्कामा छ, अनि के गर्ने हो?
ओके, ठिक छ। अब त्यसो भए अर्को कुरा, तपाईँहरू खुसी हुनुहुन्छ, हौसी राख्नु भएको छ अथवा के छ? अस्ति तपाईँको नेतृत्वले भन्नुभयो हाम्रो 32 नम्बरको म्याजिक चलाउने इच्छा छैन, हामी मध्य पहाडीतिर जान्छौँ जेठ 2 गतेदेखि, ढुक्क हुनुहोस्, हामी म्याजिक नम्बर सत्ताका लागि चलाउँदैनौँ भनेको वाक्क दिक्क भएको, जति गर्दा पनि सरकार ढल्दैन, कङ्ग्रेस एमाले यति मजबुत भएका छन्, केही उपाय लाएन, त्यसपछि तपाईँहरू अब मध्य पहाडीतिर जानला हो।
नाइ एउटा होइन होइन होइन, यो कुरा के चाहिँ प्रश्न हुनु पर्यो भन्ने तपाईँ यो सरकार हामीले हाम्रा अध्यक्ष कमरेडले यदि यो सरकारको बारेमा बाहिर जुन राजनीतिक हिसाब जसरी भनिरहनु भएको छ त्यही हिसाबले भित्री रूपमा पनि चाल्ने हो भने आज र भोलि टुङ्गिन्छ।
अह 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 अह
हामी त्यो गर्दैनौँ। अहिले हामी 84
ए भनेको माओवादीले चाह्यो भने 1-2 दिनमा सरकार ढल्छ।
सरकार कुनै पनि मूल्यमा जान्छ, हामी त्यो चाहँदैनौँ हो। यो सरकारको यिनीहरूको जुन खालको चाहिँ स्थिर सरकार बनोस्, यो सरकार दुई तिहाई बहुमतको दम्म छ, घमण्ड छ, यो घमण्ड मिलिरहोस् भन्ने हाम्रो कुरो हो।
अह अह
हामी के हो भने हामी अहिले जुन खालको यिनीहरूलाई यहाँसम्म ल्याएर राख्यो नि हामीले, हामी 84मा जनताको जनमत सहितको फुल अथोरिटी लिएर हामी जाने हाम्रो कुरा हो।
अह
त्यस कारणले हामी सरकारमा जाउँला या नजाउँला दोस्रो कुरो हो।
अह
यो व्यवस्थालाई स्थिर र स्थायी व्यवस्था सहितको यो संविधानलाई कार्यान्वयन गर्नु हाम्रो दायित्व हो।
अह
त्यो कार्यान्वयन गर्नको निम्ति जनतालाई यो कुराको बारेमा प्रश्न पार्नको निम्ति हाम्रो अभियान चलिरहेको हो। अहिले
तर तपाईँहरूले तराई मधेस जागरण अभियान गर्नुभयो, त्यो सक्नुभयो।
सक्यो हाम्रो त्यो।
अहिले तपाईँहरू मध्य पहाडी लोकमार्ग,
हामी मध्य जेठ 3 गतेदेखि हाम्रा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी मध्य लोकमार्ग जुन पहाडी लोकमार्गको हामी एउटा खालको चाहिँ त्यसलाई मध्यनजर गरी हाम्रो अभियान चल्छ।
होइन, अभियान त चलाइराख्नु भएको छ, भएको छ के? अभियानमा जनताको घर घरमा जानुभएको छ, ठुलो मान्छे गयो, पर्खनुहोस् न, होइन मान्छेहरूले अलिकता उ गर्न खोजेको, तपाईँहरू अहिले सत्ताभन्दा पनि जनता जनता भनेर जसरी लागिराख्नु भएको छ नि, तपाईँहरूको साँच्चीकै बुद्धि आएको हो कि साँच्चीकै तपाईँहरूले रियलाइजेसन गरे हो कि तपाईँहरूले कतै चटक त देखाउँदै हुनुहुन्न पहिला जस्तो?
तपाईँ त्यही त तपाईँले त होइन, हामी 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 समय हामी होइन, हामी जनताको आवश्यकतामा लाग्ने मान्छे हो हामी हो।
अह
हामी हिजो यो देशको निरङ्कुशताको विरुद्धमा लड्यौँ, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो अनि त्यो पनि हामी जनताको बिचमा गएर गएको हो।
अह अह
आज पनि के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति यहाँका प्रतिगामीहरू, यहाँका हिजोको बेमानी र बदनामी मान्छेहरूले प्रश्न उठ्यो, प्रश्न उठाइयो। त्यस कारणले हामी जनताको बिचमा हाम्रो बलिदान, हाम्रा त्याग, हाम्रा तपस्याबाट आएको प्राप्त भएको राजनीतिक जो उपलब्धि छ त्यो प्रति फेरि पनि एउटा खालको प्रश्न उठ्यो। त्यसलाई हामी जागरुक हुनुपर्छ भन्नको लागि हामी जनता कहाँ भनिरहेका छौँ। त्यस कारणले हामी कतै तपाईँले राख्नु भएको जस्तै हामी आउसेको, हामी कहीँ के भएको त्यो नै, हामी निरन्तर रूपमा समाजवादी आन्दोलनमा छौँ, निरन्तर रूपमा हामी परिवर्तनको पक्षमा छौँ, निरन्तर रूपमा यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो संविधान छ त्यो संविधानको रक्षाको निम्ति हामी उभिएका छौँ।
तर अर्को कुरा पनि तपाईँलाई सोधौँ, नयाँ क्रान्ति सुरु हुँदैछ, तयार भएर बस्नुहोस् भन्नुको अर्थ के हो?
क्रान्ति समाजवादी क्रान्तिको कुरो हो नि त। यहाँको समाजवाद अहिलेको संविधानमा समाजवाद मात्रै छ नि।
अह
समाजवाद भनेको वितरणमा समाजवाद हो, प्रयोगमा समाजवाद हो, उत्पादनमा समाजवाद हो।
अह
त्यस कारणले शिक्षामा समाजवाद हो, स्वास्थ्यमा समाजवाद हो। तपाईँ स्वास्थ्यमा तपाईँ कहाँ पैसा छ, तपाईँ उपचार हुन्छ हो, राज्य जवाबदेही हुँदैन। शिक्षामा तपाईँ कहाँ पैसा छ, तपाईँको शिक्षा हुन्छ। तर तपाईँ जत्तिकै योग्य मान्छे अरू यो जुन खालका चाहिँ राज्यको जवाबदेही हुने हो भने त तपाईँले पनि अवसर पाउँछ नि।
अब त्यसो भए त्यो क्रान्तिको शब्द जुन ल्याउनु भएको छ नि तपाईँहरू,
क्रान्ति नै त्यही, यही अहिले मैले जे कुरा राख्यो नि यी विषयवस्तुमा क्रान्ति भने हो, होइन?
अरू केही होइन। त्यसो भए
हामी नयाँ कुरो त अरू कुरो त हामीले नयाँ भनेको समाजवाद
जे पनि हुनसक्छ, तयार भएर बस्नुहोस् भन्नु पर्यो।
जे भने यो समाजवादी व्यवस्थाको निम्ति यसलाई नयाँ परिवर्तनको निम्ति यहाँका सुशासन, सामाजिक न्याय सहितको व्यवस्थालाई अझ व्यवस्थित ढङ्गले जनताको बिचमा जनताको हो भन्ने कुरा पुर्याउनको निम्ति नयाँ क्रान्ति भने हाम्रो अध्यक्षले,
ओके, तपाईँको अध्यक्ष, अब तपाईँको अध्यक्ष होइन, तपाईँले राष्ट्रको अध्यक्ष भन्नुभएको छ, तपाईँ आफ्नो अध्यक्ष 10-15 वर्षका लागि तपाईँको अध्यक्ष नेतृत्व र पुस्तान्तरण हस्तान्तरणको कुरा अब माओवादीमा चुप्प बुझो लाग्या हो।
राष्ट्रको अध्यक्ष। मैले आज भने नै नेतृत्व विकासको कुरा छ नि, समानान्तर रूपमा जुन ढङ्गले लिडरसिपहरू विकास भएको छ नि, प्रचण्ड नेतृत्व राष्ट्रको मुख्य नेतृत्वले आफ्नो जो खालका चाहिँ त्यो खालको चाहिँ लिडरसिपहरूको एउटा समान विकासमा ध्यान दिइरहेकै छ।
राखै छ भनेको अहिले तत्कालका लागि माओवादीमा प्रचण्डको विकल्प छैन।
होइन होइन
10-15 वर्ष तपाईँहरूसँग यो कुरा नगरे भयो।
होइन, नेतृत्व चाहिँ तपाईँका चाहिँ जुन ढङ्गले आइरहेको छ नि अध्यक्ष कमरेडको, हामीले सोचेको छैनौँ अध्यक्ष कमरेडको विकल्प अहिले।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद नेता सूर्यमान दोङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।